यहाँबाट झर्न सकिन्छ त? हामी रानीकोटबाट झरेको मान्छे, हाम्रो गाइड कता गयो कि? हाम्रो गाइड हो, गाइड। ओहो, यहाँ त चिप्ल्यो भने त साथी हो, हिँड्नै पर्दैन त सदा नि। बडो अन्तर्राष्ट्रिय स्तरको बाटो आइएछ है। दिपक सर चाहिँ हाम्रो सेकेन्ड गाइड हो, फर्स्ट गाइड त हाम्रो यहाँ हुँदै हुनुहुन्छ। हजुर हो र, हत्तेरी गाइड। साथीहरूले केन्द्र नपुग्ने फेरि रिटर्न ब्याक। हत्तेरी यार। ओए ल, हामी घ्याम्पे डाँडाबाट चाहिँ माथि रानीकोट गएको। रानीकोट जाँदाखेरि यहाँ बाटै हराएर चाहिँ साथीहरू यहाँबाट बाटो पत्ता लगाउँछु भन्दा भन्दै गाइडहरू 3जना 4जनामा साथीहरू दुम्सीको बाटो के को बाटो भन्दैछन् साथीहरूले। यहाँनिर प्रब्लम जस्तो छैन है केन्द्रमा चाहिँ, सेन्टरमा। अब के भन्छ यहाँबाट पारी जाने यो के भन्छ डोरीबाट जाने साइकल चढेर जाने रुट पनि के भन्छ यो रुट मैले बिर्सेँ, त्यो रुट पनि यहाँ रहेछ। साथीहरू कता छिर्यो भन्ने कुरो थाहा छैन, दुलै दुलो छ है। ल यहाँ हाम्रो खतरनाक गाइड चाहिँ हाम्रो यहाँ दिपक सर हुनुहुन्छ, साथसाथै हाम्रो एउटा तारेभिरमा चाहिँ हाम्रो एउटा कुकुर छ हाम्रो मेन गाइड चाहिँ। ऊ कहाँ छ के छ भन्ने कुरो थाहा छैन। ऊ त पुगिसकेको छ, ऊ केन्द्रमा पुगिसकेको छ। ल है, ल है, यहाँ हाम्रो दिपक सरले चाहिँ ठ्याक्कै अब यहाँबाट चाहिँ लगभग धेर छैन, 2 मिटरबाट चाहिँ हाम फाल्नुपर्छ है। ल है, ल है, ल है, ल है। अब यहाँ दिपक सर झर्नु है, माथिबाट पुरै हाम फाल्नुभयो, लगभग 2 मिटरबाट हाम फाल्नुभयो। अब हाम्रो ललित सर चाहिँ अब हाम फाल्ने तयारी अवस्थामा हुनुहुन्छ। अब हेरौँ अब ल, अब यहाँनिर लगभग 3-4 जना हाम फालिसकेको अवस्था छ। अब सेकेन्ड लास्ट हान्नु, हान्नु सर, परेको दिपक सरले फेर्नुहुन्छ। ल है, ल है, ल है, ल है, झर्नु है। अच्छा, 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 ल यस्तो कहीँ पाउँछ यार। ल सिधै है साथीहरू गइसक्यो।